प्रिय आत्मन, तपाईभित्रको परमात्मालाई नमन, मेरो नमन स्वीकार गर्नुहोस्। स्वागत गर्दछु, अभिनन्दन गर्दछु सिर्फ तपाईलाई कार्यक्रम जागरणमा। अझ एउटा प्रश्न सबैलाई काम लाग्दो प्रश्न हो, दाजु केही बन्ने आशामा जिन्दगीमा उल्झिरहे, अल्झिरहे, केही बन्न सकिन, केही गर्न सकिन, धन कमाउन सकिन, घर बनाउन सकिन, सङ्गीतमा डुब्न सकिन, विद्वान बन्न सकिन, साँच्चै भन्ने हो भने बाँच्नै जानिन। कार्यक्रम जागरणले अलिकति राहत दिएको छ, म के गरौँ? एउटा साधकको प्रश्न हो यो। प्रिय साधक, जीवनको उल्झन एउटै मात्र छ, त्यो के हो भने केही बन्ने आशा अनि महत्वाकांक्षा। यही आशाले मानिसलाई उल्झाइराख्छ, अल्झाइराख्छ। तपाईँ जस्तो हुनुहुन्छ, जे हुनुहुन्छ, त्यसैलाई परम विकास गर्नुहोस् न। आफ्नो स्वभावलाई विकासको शिखरमा पुर्याउनुहोस् न। अरू हात्ती चढ्दा आफू धुरी चढ्ने जुन परम्परा हो, गलत हो त्यो। हामी देखासिकीमा बाँचेका छौँ। अरूले जे गर्छन् त्यही गर्नुपर्छ हामीलाई। अरू जस्तो बन्न खोज्छौँ हामी अनि उल्झनमा फस्छौँ। अन्यथाको चाहनै दुःखको कारण हो। अन्यथाको चेष्टामा चिन्ता, विषाद, सन्तापले घेर्दछ हामीलाई। यही चेष्टामा दुष्चक्रमा फस्दै जान्छौँ हामी। आफ्नै हातले नयाँ नयाँ भुमरी उत्पन्न गर्छौँ अनि त्यसैमा डुब्दै उत्रदै, डुब्दै उत्रदै तपाईँको जिन्दगी एउटा लामो सपनाको सिलसिला बन्दछ। गुलाबको फूलले कमल बन्न चाह्यो भने त्यो फूल विचित्र हुन्छ, पागल हुन्छ। चम्पा यदि चमेली बन्न चाह्यो भने चम्पालाई रोगी हुनु निश्चित छ। सन्यासी को हो? सन्यासी त्यो हो जो तथातामा बाँच्दछ। भगवान बुद्धलाई तथागत किन भनेको? किनकि बुद्ध तथातामा जिउनुहुन्थ्यो। तथाता के हो? तथाता भनेको समग्र रूपेण आफूलाई स्वीकार गर्नु, आफूलाई अङ्गीकार गर्नु। तर मजबुरीबाट स्वीकार चाहिँ होइन नि। हारेको मनस्थितिबाट, पराजयबाट सान्त्वनाका लागि स्वीकार गर्ने जुन कुरा हो त्यो चाहिँ गलत हो। यदि त्यसो गरियो भने त्यो स्वीकार भाव, त्यो तथाता झुट्टो हुन्छ, गलत हुन्छ, त्यसले कहीँ पुर्याउँदैन। तथातामा कसरी हुने, कसरी स्वीकार भावमा बाँच्ने भन्दा बुझेर, बोधपूर्वक, समझपूर्वक, ध्यानपूर्वक यस सत्यलाई अनुभूति गरेर कि गुलाफ गुलाफ हो, गुलाफ गुलाफ भएर सुन्दर छ, अप्रतिम छ, बन्नु परेको छैन कमल जस्तो। सारा पृथ्वीभरि कमल नै कमल भयो भने पृथ्वीको सौन्दर्य हराउनेछ। सारा पृथ्वीका मनुष्य बाँसुरी वादक कृष्ण झैँ भए भने, धनुर्धारी राम जस्ता भए भने, कृष्णलीला रामलीला कसले हेर्ने मञ्चमा? जीवनमा विविधता छ, त्यही विविधतामा अपूर्व सौन्दर्य, अद्भुत प्रसाद वर्षण छ। त्यसकारण परमात्मा एउटै खालको दुई व्यक्ति कहिल्यै पैदा गर्दैनन्। तपाईँ भन्नुहोला जुम्ल्याहा के हो त? जुम्ल्याहा पनि ठ्याक्कै उस्तै हुँदैन मित्र।
देवघाट नारायणको बगरमा राम्रा राम्रा ढुङ्गाहरू फेला पर्दछन्। कतिपय ढुङ्गाहरू उस्तै देखिन्छन्, तर ठ्याक्कै उस्तै चाहिँ हुँदैनन्। एउटा रुखको दुईटा पात ठ्याक्कै हुबहु उस्तै हुन सक्दैनन्। सदियौंदेखि हामीलाई उल्टो कुरा सिकाइएको छ। मनुष्य जातिको सारा आधारशिला गलत छन्, भ्रान्त छन्, किनकि त्यसमा महत्वाकांक्षाको विष मिसिएको छ। प्रत्येक बच्चालाई उसको अभिभावकले भन्दछ कि केही बन, केही गरेर देखाउनु पर्दछ। त्यसै मर्लास् नि मर्नुहुन्न, दुई दिनको जिन्दगी यश कमाउनु पर्छ, नाम पद प्रतिष्ठा कमाउनु पर्दछ, इतिहासको पन्नामा आफ्नो नाम सुनौलो अक्षरले लेखाउनु पर्दछ, आफ्नो स्मृतिको चिन्ह छाडेर जानुपर्छ। तर मित्र, समयको बलौटे बगरमा स्मृतिको चिन्ह कतिन्जेल टिक्छ? लो भनौँ, इतिहासको पन्नामा कालो अक्षरले लेख्यो केही कुरा अथवा सुनौलो अक्षरले लेख्यो केही कुरा, के फरक पर्छ? अहिलेकै विषादपूर्ण चिन्ताग्रस्त अवस्थामा हामी समाप्त भएर गयौँ भने त्यो पन्नामा लेखिएको नामले के गर्छ? सिकन्दरले आफ्नो पुरा जिन्दगी विश्व विजयी बन्नमा लगायो। उसको नाम इतिहासको पन्नामा लेखियो, तर उसको जिन्दगी त त्यत्तिकै मेटिएर गयो नि। अमृत वर्षन सक्थ्यो जीवनमा, त्यो त चुक्यो नि। सन्तोषको फूल फक्रन सक्थ्यो जीवनमा, त्यो त छुट्यो नि। तृप्तिको नृत्य उठ्न सक्थ्यो जीवनमा, त्यो त चुक्यो नि। जीवन छैन्जेल दौडेको दौडै दौडेको दौडै गर्यो, हस्याङ फस्याङ गर्यो। इतिहासको पन्नामा नाम त लेखियो, तर के गर्नु त्यो नाम चाट्नु? अतृप्त भएर समाप्त भएर गएपछि इतिहासमा लेखिएको नामले तृप्ति दिन्छ? त्यसकारण प्रिय साधक मित्र, तपाईँ भन्नुहुन्छ केही बन्न सकेन, केही गर्न सकेन, धन कमाउन सकेन, घर बनाउन सकेन, सङ्गीतमा डुब्न सकेन, विद्वान बन्न सकेन। तपाईँको पत्र अनुसार तपाईँ एउटा व्यापारी हुनुहुँदो रहेछ, किराना दोकान पनि रहेछ, गाई पालेको छु भन्नुहुन्छ, मिल पनि छ, पिसियो पनि छ घरमा भन्नुहुन्छ। के खोजेको अरू तपाईँले? मलाई लाग्छ परमको उपलब्धि खोजेको हो तपाईँले। त्यो बिना तृप्ति सम्भव छैन। तपाईँ केही हुनुहुन्छ, आफ्नो अस्तित्वलाई स्वीकार गर्नुहोस्, अङ्गीकार गर्नुहोस् आफूलाई, त्यसबाट आविष्कृत हुन सक्नुहुन्छ तपाईँ। जसलाई हामी अस्वीकार गर्दछौँ त्यसलाई उपेक्षा गर्छौँ, हेर्न पनि मन लाग्दैन त्योतिर। शत्रुलाई हेर्न मन लाग्छ, जति सुकै राम्रो होस् न शत्रु हेर्ने मन लाग्दैन। परबाट आउँदैछ शत्रु भने ओरेबाट टाप कस्न मन लाग्छ, कुलेलाम ठोक्न मन लाग्छ कि कसो। अरू जस्तो बन्ने वा कोही जस्तो बन्ने, केही बन्ने भनेको के हो? आफ्नो वर्तमान अस्तित्वलाई अस्वीकार गर्नु हो। अनि ऊ आफैसँग डराउन थाल्छ, आफैसँग भाग्न थाल्छ, बाहिर जता ततै उल्झन्छ, तर आफूबाट वञ्चित रहन्छ। वास्तवमा जीवनको सार भनेको, तत्त्व भनेको आफू हो, सेल्फ। त्यसकारण सबभन्दा पहिला स्वीकार गर्नुहोस् आफूलाई, एकदम आनन्दपूर्वक अङ्गीकार गर्नुहोस् आफूलाई, एकदम अभावपूर्वक, कृतज्ञतापूर्वक स्वीकार गर्नुहोस् आफूलाई। यही नै जागरणको मूल शिक्षा पनि हो। जागरणले तपाईँलाई फोस्रो महत्वाकांक्षाबाट मुक्ति दिलाउन चाहन्छ। जो महत्वाकांक्षाबाट मुक्त हुन्छ ऊ संसारबाट पनि मुक्त हुन्छ। जागरणले भन्दैन कि तपाईँ संसारबाट भाग्नुहोस्, आवश्यक छैन, बिल्कुल भाग्नु पर्दैन। तर आफ्नो महत्वाकांक्षाप्रति जाग्नुहोस्, महत्वाकांक्षाको पागलपनलाई गिर्न दिनुहोस्, जे छ त्यसमा मस्त हुनुहोस्, रसमग्न हुनुहोस्, जे पाउनु भएको छ त्यसको लागि परमात्मालाई धन्यवाद दिनुहोस्, सिकायत नगर्नुहोस्, बरु अनुग्रहको अनुभूति गर्नुहोस्। अनि के हुन्छ थाहा छ? तपाईँको हृदयबाट प्रार्थना स्वतः उठ्नेछ, जुन प्रार्थना हिन्दू हुने छैन, मुसलमान हुने छैन, बौद्ध, सिख, जैन, इसाई हुने छैन, सिर्फ प्रार्थना हुनेछ। शब्द पनि हुने छैन त्यो प्रार्थनामा, सिर्फ भावको अर्चना हुनेछ, सिर्फ मौनको गीताञ्जली हुनेछ, चुपचाप शिर निहुरिनेछ, विराट अस्तित्वप्रति शिर झुक्नेछ, किनकि त्यो अस्तित्वले, त्यो परमात्माले हामीलाई जे दिएको छ, कि हामी त्यसको लागि अधिकारी छौँ, पात्र छौँ, त्यही पनि पाएका छौँ। कृतज्ञ रहनुहोस्, मस्त रहनुहोस्, आनन्दित रहनुहोस्, अभावले मस्त हुनुहोस्। अन्तिम प्रसङ्ग, जिससको एउटा प्रसिद्ध कहानी, प्यारो कहानी तर छोटो कहानी, सरल कहानी, सार्थक तर दूरगामी अर्थ बोकेको कहानी। कहानीले भन्छ, एउटा बगैँचामा लटरम्म अङ्गुर पाकेछ, तुरुन्त टिपेन भने कुहिन सक्ने अवस्थामा पुगेछ। अङ्गुर बगैँचाको मालिकले बिहान श्रमिक बोलायो अङ्गुर टिप्नको लागि, तर श्रमिक थोरै थिए, भ्याएनन्। दिउँसो अरू केही श्रमिक बोलायो, तिनीहरूले पनि टिपी भ्याएनन्। अनि साँझ पनि केही श्रमिक बोलायो, बल्ल टिपी भ्याइयो अनि पारिश्रमिक दिइयो। तर अचम्मैसँग दियो पारिश्रमिक पनि 25 दिनार कबुल गरेको थियो बिहान आएका श्रमिकहरूलाई, तर सबैलाई 50-50 दिनार दिएर पठाए। बिहान र दिउँसो आउने श्रमिकहरू झस्किए, रिसाए र एकै स्वरमा भने, क्या हो यो? हामी बिहानदेखि पसिना चुहाइ चुहाइकन काम गर्ने, हामीलाई पनि 50 दिनार, अघि भर्खर आउनेलाई पनि 50 दिनार, अन्याय भएन? अत्याचारको पनि एउटा सीमा हुन्छ नि। श्रमिकको कुरा सुनेर अङ्गुर बगैँचाको मालिक हाँस्यो र भन्यो, एउटा कुरा भनौँ तपाईँहरूलाई, मैले जुन पारिश्रमिक तपाईँहरूलाई दिएँ त्यो बिहान कबुल गरेको भन्दा कम छ? त्यो त छैन, दोब्बर छ। त्यसो त 25 दिनार मागेका थियौँ हामीले, 25 दिनार पाएका छौँ। श्रमिकहरूले एकै स्वरमा भने, उसो भए मलाई धन्यवाद दिनुहोस् न त, तपाईँहरू सिकायत किन गर्नुहुन्छ? आफूले बढी पाएकोमा धन्यवाद दिनु त कता हो कता, अरूले बढी पाएकोमा सिकायत पो गर्नुहुन्छ। मेरो सम्पत्ति म जेसुकै गरौँ, तपाईँलाई के को चासो, तपाईँलाई किन कष्ट? प्रिय मित्र, सिकायत नगरौँ, बरु धन्यवाद ज्ञापन गरौँ, कृतज्ञता अर्पण गरौँ। आफ्नो अपात्रताको बावजुद पनि यतिको धेरै पाएका छौँ, शरीर मिलेको छ, एउटा तृप्तिको बोध उठेको छ। अवश्य पनि एक दिन तृप्तिले आच्छादित हुनुहुनेछ, आप्लावित हुनुहुनेछ। कथाको सार यही हो। आत्मविजयको लागि प्रयास गरौँ। कसै कसैलाई आत्मविजय असम्भव झैँ लाग्दछ भने सुनौ यो प्रसङ्ग। अमेरिकाको इन्जिनियर पेरी, जसको उमेर त्यसबेला 90 वर्षको थियो, ऊ हजारौं किलोमिटर बरफमा हिँडेर हजारौं फिट अग्लो हिउँको पर्वतलाई काटी काटी गोडा राख्ने ठाउँ बनाउँदै चढ्दै ओर्लँदै पृथ्वीको उत्तरी ध्रुवमा पुगेर अमेरिकाको झन्डा गाडिदियो। भने मानिसले चाह्यो भने के गर्न सक्दैन, बस अलिकति सङ्कल्प शक्तिको आवश्यकता पर्दछ। पेरीले जुन साहसिक कार्य गर्यो त्यो आत्मकल्याणको कार्य त बिल्कुल होइन। न अमेरिकालाई उसको त्यो असीम दुःखबाट कुनै लाभ भयो, केवल इतिहासमा उसको नाम रह्यो। मैले अघि नै भने, इतिहासमा रहेको नामले के गर्नु अतृप्त आत्मालाई? मानिस यति दुरूह कठिन कार्य त गर्न सक्छ आफ्नो नामको लागि भने बुढेसकालको अवस्थामा पनि आफ्नो मनमाथि विजय प्राप्त गर्न कुन ठुलो कुरा हो? हामी किन गर्न सक्दैनौँ? हामी जे पनि गर्न सक्छौँ, बस अलिकति आत्मविश्वासको आवश्यकता छ। आजलाई यति नै। प्रिय मित्र, आज एउटा साधक मित्रको प्रश्नमाथि हामी छलफल गर्दै थियौँ। तपाईँको आज शुभ रहोस् भन्ने कामनाको साथ आजको लागि कार्यक्रम जागरणबाट आत्मीय कृष्णसँगै यो विनोद शर्मालाई बिदा दिनुहोस्। बिदा पाऊँ। प्रणाम।